शनिबारदेखि गुवाहाटीमा सुरु भएको भारतीय गोर्खा परिसंघको 20औं राष्ट्रिय परिषद आइतबार सम्पन्न भएको छ। गुवाहाटीको नारङ्गी स्थित वेडिङ रिजोर्टमा शताब्दी पुरुष साहित्यकार हरिप्रसाद गोर्खा राई स्मृति मञ्चमा सम्पन्न भएको यस कार्यक्रममा देशका विभिन्न राज्य, क्षेत्रीय समिति र विभिन्न जिल्ला समितिका प्रतिनिधिहरूले भाग लिएका थिए। बैठकमा सर्वसम्मतिले गुवाहाटी घोषणा पत्र पनि जारी गरिएको छ। गुवाहाटी घोषणा पत्र जारी गर्नुअघि भारतीय गोर्खा युवा परिसंघको 21 सदस्यीय राष्ट्रिय समितिले शपथ ग्रहण गर्यो, जसमा अध्यक्षका रूपमा असमका नन्द किराँती देवान, उपाध्यक्षको रूपमा मिजोरामका नेत्रलाल जैसी, कोलकाताका दीपक छेत्री, मूल सचिव प्रशासनका रूपमा नयाँ दिल्लीकी प्रेक्षाश्री छेत्री, मूल सचिव संगठन कोषाध्यक्षका रूपमा गुवाहाटीका रेशम शर्मा आदि रहेका छन्। भागोपका राष्ट्रिय कार्यकारी अध्यक्ष डाक्टर मुनिष तामाङले गुवाहाटी घोषणा 2020 पाठ गरेका थिए, जसमा भारतीय गोर्खा परिसंघले केन्द्र सरकार र बोडो संस्थाहरूमाझ भएको बीटीआर सम्झौताको स्वागत गरेको छ।
हाम्रो 2 दिने राष्ट्रिय काउन्सिल यहाँ गुवाहाटीमा सम्पन्न भयो, जहाँ 15वटा राज्यबाट हाम्रा लगभग 150 डेलिगेटहरू आएका थिए र भारतका विभिन्न ठाउँमा बास गर्ने गोर्खाहरूको मुद्दाहरूलाई लिएर हामीले गहन चर्चा गऱ्यौँ र चर्चाको पश्चात हामीले गुवाहाटी डिक्लेरेसन, गुवाहाटी घोषणा हामीले जारी गरेको छौँ। यसको कपी म तपाईँ सबैलाई प्रोभाइड गर्नेछु, तर यसमा मुख्य मुख्य जो मुद्दाहरू छ यस प्रकार छन्। पहिलो चाहिँ हामीले बीटीआरको एकर्डलाई हामीले स्वागत गरेका छौँ र हामीले यो पनि भनेका छौँ कि बीटीआर एकर्डको कारणले, बीटीआर एकर्डको पश्चात त्यहाँ रहने जति पनि गोर्खा समुदायकाहरू छन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूको जमिनको अनि पोलिटिकल राइट्सको रक्षा होस्, कुनै प्रकारको हनन नहोस् र बीटीआर भन्दा पहिलेको र विभिन्न बोडो सम्झौताहरूमा जुन प्रकारको उनको जमिनको रक्षा भएको थियो बेल्ट एन्ड ब्लक एरिया र त्यो बाहेकको एरियामा त्यही प्रकारको रक्षा कायम रहेको होस् भनेर हामीले माग गरेको छौँ, हामीले यो घोषणा गरेको छौँ। यो प्रथम भयो। दोस्रो, भारतीय गोर्खा परिसङ्घले धेरै समयदेखि जो 125औँ संविधान संशोधनको कुरा चलिरहेको छ, नर्थ इस्टका विभिन्न ठाउँका सिक्स सेड्युल एरियाहरूमा जो संविधानको संशोधन गर्ने कुरा हुँदैछ, यसलाई हामीले धेरै समयदेखि हेरिआएका छौँ, नजदिकको हामीले एउटा दृष्टि राखेको छौँ र हामीले विभिन्न समयहरूमा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी जसले यस बिललाई एक्जामिन गर्दैछ, योसँग हामीले चर्चा परिचर्चा पनि गरेको छौँ, हामीले आफ्नो आफ्नो मुद्दाहरू राखेको छौँ र आजको हाम्रो यस काउन्सिलमा यो हामीले निर्णय गऱ्यौँ कि हाम्रा नर्थ इस्ट जोनका प्रेसिडेन्ट श्री जगन्नाथ कोइरालाजीको नेतृत्वमा र विभिन्न सिक्स सेड्युल क्षेत्रमा रहने हाम्रा सदस्यहरूको एउटा टोली दिल्ली प्रस्थान गर्नेछ र त्यहाँ आनन्द शर्मा राज्यसभा एमपीको जो यो पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी छ उनको चेयरम्यानसिपमा त्यहाँ भेटेर यी सबै क्षेत्रमा गोर्खाहरूको पोलिटिकल र ल्यान्ड राइट सुरक्षित होस् भन्ने हामीले आफ्नो मागहरू हामीले उनको सामने राख्नेछौँ। तेस्रो कुरो जो हामीले गरेको छौँ त्यो गोर्खाल्यान्डको विषयमा हो। गोर्खाल्यान्डको जो दीर्घकालीन माग छ गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति, यसको निम्ति हामीले फेरि पनि पुनः हामीले केन्द्र सरकार र बङ्गालको राज्य सरकारलाई अपिल गरेका छौँ कि चाँडोभन्दा चाँडो तपाईँले रेजोल्युसन ल्याउनुहोस् ताकि यो दीर्घकालीन मागको एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन, स्थायी राजनैतिक समाधान प्राप्त हुन सकोस्। अझ एउटा मुद्दा जसको विषयमा हामीले चर्चा गऱ्यौँ कि विभिन्न ठाउँमा हाम्रा युवाहरू जब फौजमा भर्ती हुन जान्छन् उनीहरूलाई गोर्खा सर्टिफिकेटको आवश्यकता पर्छ, तर विभिन्न ठाउँमा हामीले धेरै समयदेखि सुन्दै आएका छौँ कि गोर्खा सर्टिफिकेट प्राप्त गर्नमा नचाहिँदो अप्ठ्यारोहरू उनीहरूलाई सामना गर्नुपर्छ, ब्युरोक्रेटिक ह्यासल उहाँलाई सामना गर्नुपर्छ र यसैको लागि हामीले एउटा समिति हाम्रा उत्तराखण्डका प्रेसिडेन्ट कर्नल जेके छेत्रीको नेतृत्वमा बनाएको छौँ। उहाँले यी सबै भारतका क्षेत्रहरू जहाँ जहाँ हाम्रो रिक्रुटमेन्ट हुन्छ गोर्खाहरूको, त्यहाँ गएर त्यहाँका बासिन्दाहरूसँग र विभिन्न अधिकारीसँग चर्चा गरे पश्चात के चाहिँ अप्ठ्यारो रहेछ त्यो बुझेर एउटा सरल तर विश्वसनीय तरिकाले कुन प्रकारले गोर्खा सर्टिफिकेट प्राप्त हुन सक्छ त्यसको एउटा सुझाव हामीलाई दिनुहुनेछ र सो सुझावलाई चाहिँ हामीले डिफेन्स मिनिस्ट्रीमा र अन्य अधिकारीहरूमा हामीले अगाडि प्रेषित गर्नेछौँ। अझै एउटा मुद्दा जस विषयमा हामीले डिक्लेरेसन गऱ्यौँ त्यो चाहिँ हो हाम्रो क्याप्टन रामसिंह ठकुरी, जसको धुनहरूले भारतलाई धेरै नै प्रेरणा दिएको छ। राष्ट्रगीतको हाम्रो धुन दिने उहाँ हुनुहुन्छ, उहाँलाई पद्मश्री प्राप्त दिइयोस् भन्ने हामीले अझ यस विषयमा पनि अभियान होस् भन्ने हामीले डिक्लेरेसन दिएका छौँ र अन्य मुद्दाहरू म तपाईँलाई कपी पेश गर्नेछु।
अर्को एउटा प्रसङ्गमा आउँछ, तपाईँ नेसनल फेडरेसन अफ स्मल स्टेट्सको न्यू स्टेट्सको तपाईँ कोअर्डिनेटर हुनुहुन्थ्यो।
न्यू स्टेट्सको,
तपाईँहरूको एउटा शाखा संस्था थियो अल बोडो स्टुडेन्ट युनियन। हिजो चाहिँ त्यो संस्थाले हामीले अलग्गै बोडोल्यान्ड राज्यको माग जुन छ स्थगित गरेका छौँ अनिश्चितकालका लागि भनेर भनेको छ। यस सन्दर्भमा के भन्नुहुन्छ?
उनको यस स्टेटमेन्टमा, यो स्टेटमेन्ट मैले सुनेको छुइनँ जो तपाईँले भन्नुभयो कि उहाँले स्थगित गर्नुभएको छ भनेर। आफ्सु हाम्रो अङ्ग थियो, अझै पनि हाम्रो अङ्ग नै छ र जहाँसम्म आउँदो समयहरूमा उनको के रणनीति हुन्छ त्यस बारेमा हामी चर्चा गर्नेछौँ र जबसम्म जनाकाङ्क्षा पुरा हुँदैन हामी उनीहरूको साथमा लागि नै रहनेछौँ।
हस्, धन्यवाद सर।
परिसङ्घले उत्तर बङ्गालका चिया कमानमा काम गर्ने श्रमिकको जमिनको अधिकार र पूर्जा पट्टाको आवंटनका लागि आफ्नो पहिलेको प्रस्तावलाई यस घोषणापत्रमा दोहोर्याएको छ। भारतीय गोर्खा परिसङ्घले भारतको राष्ट्रिय धुन रचयिता रामसिंह ठकुरीलाई मरणोपरान्त पद्मश्री पुरस्कारले सम्मानित गर्न माग गरेको छ। राष्ट्रिय परिषदको अध्यक्षता राष्ट्रिय अध्यक्ष सुखमान मोक्तानले गरेका थिए भने महासचिव निर्मल पुनले वार्षिक सङ्गठनात्मक प्रतिवेदन पेश गरे। यसका साथै सबै क्षेत्र, राज्य, क्षेत्रका अध्यक्ष महासचिवहरूले आआफ्नो वार्षिक प्रतिवेदन पेश गरे। दोस्रो दिन चौथो सत्रमा असम गोर्खा सम्मेलनका पूर्व अध्यक्ष तथा भूतपूर्व सांसद मणिकुमार सुब्बालाई मरणोत्तर रूपमा र हालै पद्मश्री सम्मानका लागि नामाङ्कित वरिष्ठ साहित्यकार प्राध्यापक लीलबहादुर छेत्रीलाई भारतीय गोर्खा गौरव सम्मानले सम्मानित गरियो। मणिकुमार सुब्बाको पक्षमा उनकी पत्नी ज्योति सुब्बाले यो सम्मान ग्रहण गरिन्। आइतबारको अन्तिम सत्रमा आक्सु सभापति प्रेम तामाङ, वरिष्ठ कवि नव सापकोटा, समाजसेवी अरुण उपाध्याय, डिमासा जनजातिका नेता दिलीप नुनिसा पनि उपस्थित थिए। साँझ आयोजित मणिकुमार सुब्बा स्मारक सांस्कृतिक साँझ सुब्बाकी पत्नी ज्योति सुब्बाले उद्घाटन गरिन्, जहाँ प्रख्यात गायिका सुरेखा छेत्री लगायत स्थानीय कलाकारले आफ्नो प्रस्तुति पेश गरे। यसअघि शनिबार साँझ सिलिगुडी महिला परिसङ्घले नाटक मञ्चस्थ गरेको थियो।